यसो यता सुन्नुहोस् त, आज हामी तपाईहरुलाई दाङ जिल्लाको घोराईको ऐतिहासिक स्थल लखन पार्कको यात्रामा लैजाँदैछौँ, जहाँ नेपालकै पहिलो शहीदको मूर्ति रहेको छ। यो स्थानमा नेपालको पहिलो शहीद को हुन् र उनको जन्म कहिले भएको थियो र उनको मृत्यु कहिले भएको थियो, यी सब बुझ्न परिक्रमा यात्रा गरौँ है त। बुद्धले जन्मेको यो देशमा चारैतिर शान्तिको बास छ। विश्वकै अग्लो हिमाल मात्र होइन, यहाँ नेपालकै पहिलो शहीदको मूर्ति पनि छ यहाँ। यी सब बुझ्न आउनुहोस्, परिक्रमा यात्रा गरौँ है त तपाईहरुसँगै। अहिले चाहिँ हामी घोराई जिल्लाको यो भरतपुरमा छौँ। भरतपुरदेखि थोरै पूर्वतिर लाग्यो भने चौघेरा पुगिन्छ, त्यहाँ पुग्नेछौँ। अनि त्यहाँबाट उत्तर लाग्नेछौँ, उत्तरमा चाहिँ लखन पार्क पुग्नेछौँ। नेपालकै पहिलो शहीदको मूर्ति हेर्नेछौँ अनि त्यहाँ घुमघाम गर्नेछौँ। यहाँबाट थोरै अगाडि पूर्व लाग्नुहुन्छ, पूर्वदेखि दक्षिण लाग्नुहुन्छ। यहाँबाट काठमाडौँ, नेपालगञ्ज यहाँबाट जान्छ। हामी चाहिँ त्यहाँ नगई माथि उकालो चढ्दैछौँ है चौघेरातर्फ। यो गेट प्रवेश गरिसकेपछि चौघेरा आउँछ। यो स्थान चौघेरा हो।
देशको परिवेशको, हिमाल पहाड तराई मधेसको परिक्रमा, परिक्रमा।
साँझको समय भएर होला यहाँ विद्यार्थीहरूको धेरै चाप बढिरहेको छ। यहाँबाट थोरै उत्तर लागेपछि अब लखन पार्क भन्ने स्थानमा हामी आइपुग्न लाग्यौँ है त गाइसहरू।
मेरो देशको परिवेशको, हिमाल पहाड तराई मधेसको परिक्रमा, परिक्रमा।
ल बटङ टङ लगाएर हामी चाहिँ यो लखन पार्कमा आइपुग्यौँ है त गाइसहरू। यहाँका लखन थापाको यहाँ मूर्ति छ अरे, त्यो चाहिँ हामी निहाल्नेछौँ भित्रै प्रवेश गरेर। हामी अगाडि नै बढौँ है त। यो हामी लखन पार्क आइपुगिसकेपछि नेपालकै पहिलो सहिद लखन थापाको मूर्ति हेर्दैछौँ है। तपाईँहरू हेर्न सक्नुहुन्छ। नेपालकै पहिलो सहिद लखन थापाको जन्म चाहिँ विक्रम सम्वत 1891 गोर्खा जिल्लामा भएको हो र उनको मृत्यु चाहिँ विक्रम सम्वत 1933मा फागुन 2 गते उसलाई फाँसीको सजाय दिएर मारेको थियो झुन्डाएर। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। यस्तै यस्तै भिडियोहरू फेरि पनि तपाईँहरूको माझ फेरि पनि ल्याउनु नै छु भन्दै बाचा गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।